माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजाको पर्खाइमा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको मनमा यति बेला एउटै प्रश्न आइरहेको छ कि राष्ट्रिय परीक्षा बोर्डमा हाम्रो उत्तर पुस्तिकाको के काम भइरहेको छ त, यसको नतिजा कहिलेसम्म आउला भनेर पर्खिरहनु भएको छ। र शिक्षक आन्दोलनमा शिक्षकहरू आन्दोलनमै व्यस्त रहेको पनि यथावत नै छ सम्पूर्ण विद्यार्थीहरूलाई। यसै बीचमा राष्ट्रिय परीक्षा बोर्डले आफ्नो अफिसियल वेबसाइटमा चाहिँ एउटा हार्दिक अपिल सम्बन्धी एउटा विज्ञप्ति चाहिँ निकालेको छ, त्यो पनि आज म तपाईहरुलाई देखाउने छु। र 2081 सालमा चाहिँ एसईई दिने नियमिततर्फ कतिजना थिए र ग्रेड वृद्धितर्फ कतिजना थिए र जम्मा कति विद्यार्थीले चाहिँ एसईई को परीक्षामा सहभागी हुनुभयो त्यो सम्बन्धी पनि जानकारी दिनेछु। तपाईहरुको परीक्षा 2081 साल चैत्र 7 गते बिहिबारदेखि चाहिँ सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईई 2081 सालमा चाहिँ देशभरबाट नियमिततर्फ 4,31,466 जना र ग्रेड वृद्धितर्फ चाहिँ 67,715 गरी जम्मा 4,79,183 जना विद्यार्थीहरू चाहिँ सामेल भएका थिए। परीक्षामा सामेल हुने सम्पूर्ण विद्यार्थीहरूले परीक्षाको नतिजामा एकदमै राम्रो चाहिँ ग्रेड प्राप्त गर्न सकुन्, सबैलाई शुभकामना छ। त्यसै गरी अब राष्ट्रिय परीक्षा बोर्डले चाहिँ जुन विज्ञप्ति निकालेको थियो हार्दिक अपिलको, त्यो चाहिँ म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। 2081 साल 12 महिना 29 गते यानि कि हिजो चाहिँ यो अपिल चाहिँ सार्वजनिक गरेको थियो। अपिलमा यस्तो लेखिएको छ कि नेपालको संविधानले विद्यालय शिक्षालाई विद्यार्थीको अधिकारका रूपमा लिएको छ। शिक्षा प्रणालीको सफलता पाठ्यक्रमको सफल कार्यान्वयनमा निर्भर रहन्छ। यस प्रक्रियामा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुनेमा दुई मत छैन। त्यसरी नै शिक्षकको पेशागत विकासको सम्मानपूर्ण सुनिश्चितताले सिकाइएको गुणस्तर र विद्यार्थीको जीवन मार्ग निर्देशन हुने कुरा पनि सर्वविदितै छ। अहिले एकातर्फ नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षक विधेयकलाई ऐनको रूपमा यथाशीघ्र ल्याउनका लागि नेपाल सरकारसँग अपिल भइरहेको छ भने अर्कोतर्फ एसईई दिइसकेका विद्यार्थी समयभित्र नतिजा प्राप्तिको पर्खाइमा छन्। विद्यार्थीको नतिजा प्रकाशनमा एक दिन मात्रको ढिलाइले उनीहरूको जीवनको महत्त्वपूर्ण अवसर गुम्न सक्छ। उत्तर पुस्तिका परीक्षण जस्ता कार्य विज्ञ शिक्षक बाहेक अरूबाट हुन सक्दैन। यसका लागि राष्ट्रिय परीक्षा बोर्डले शिक्षकहरूकै सल्लाह र सुझावमा नतिजा प्रकाशनको कार्यतालिकासहित कार्ययोजना बनाई काम चाहिँ सुरु भइरहेको छ। त्यस्तै कक्षा 12 को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 2082 वैशाख 11 गतेदेखि सुरु हुँदैछ। कक्षा 12 का विद्यार्थीहरू उत्सुकताका साथ परीक्षाको पर्खाइमा छन्। उत्तर पुस्तिका परीक्षण तथा परीक्षा सञ्चालन व्यवस्थापन शिक्षकहरूसँगै व्यवस्थापनमा शिक्षकहरूकै अहम भूमिका रहन्छ। परीक्षाको उत्तर पुस्तिका परीक्षणमा हुने ढिलाइले विद्यार्थीहरूको नतिजा प्राप्ति पछि पाउने अवसरमा प्रत्यक्ष असर पार्ने संवेदनशील पक्षमा प्रबुद्ध शिक्षक वर्ग जानकार नै हुनुहुन्छ। विगत समयदेखि शिक्षकहरूले नै विद्यार्थीको दक्षता र सिकाइ उपलब्धि परीक्षणको गहन जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। यो अत्यन्त गहन र सम्मानित कार्य पनि हो। शिक्षकहरूको पेशागत बढोत्तरी, पेशागत सुरक्षा र विद्यार्थीका आवश्यकता र अवसर दुवै प्राथमिकता र संवेदनशील पक्ष हुन्। यस संवेदनशीलताभित्र आफ्ना माग तथा अपिलसँगै विद्यार्थीको भविष्यलाई समेत दृष्टिगत गरी उल्लेखित कार्यहरूको जिम्मेवारी सदाझैँ वहन गरी सहयोग पुर्याइदिनु हुन नेपाल शिक्षक महासंघ तथा सम्पूर्ण शिक्षकहरूसँग हार्दिक अनुरोध गरिन्छ भन्न चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा विज्ञप्ति भनौँ हार्दिक अपिल चाहिँ सार्वजनिक गरेको छ। नतिजा प्रकाशनको कार्यतालिकासहित कार्ययोजना बनाई चाहिँ काम चाहिँ सुरु भइरहेको छ भनेको छ। जति पनि विद्यार्थीहरू एसईको नतिजाको पर्खाइमा हुनुहुन्छ उहाँहरूलाई नतिजा नआएसम्म धैर्य गर्नुहोला, किनकि शिक्षक आन्दोलन समाप्त भइसके पछाडि मात्र कपी चेक हुने देखिन्छ। शिक्षकहरूको माग जुन छ, जो आन्दोलनमा उत्रिरहनु भएको छ, उहाँहरूको माग पुरा भइसके पछाडि चाहिँ एसईको परीक्षा चाहिँ चेक होला जहाँसम्म लाग्छ। त्यस पछाडि राष्ट्रिय परीक्षा बोर्डले अरू कुनै विज्ञप्ति अथवा कुनै केही नोटिस सार्वजनिक गर्यो भने तपाईहरुलाई हामीले यस च्यानल मार्फत सार्वजनिक गर्नेछौँ। यसको लागि तपाईहरुले यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला है त।